सन्तोषजी नमस्कार and welcome to Toronto Nepal News.
धन्यवाद, नमस्कार, यो अवसर दिनुभएकोमा।
हामी विषयवस्तुमै प्रवेश गरौँ। यो ग्लोबल कन्फरेन्स भनेर भन्नुभएको छ, कास्ट फ्री वर्ल्ड, यसको बारेमा, यो कन्फरेन्सको बारेमा र कहिले कसरी हुँदैछ छोटकरीमा भनिदिनुहोस् न।
धन्यवाद। अब Global Conference for Caste Free World यो एउटा ऐतिहासिक सम्मेलन हो। मेको 25देखि 27 हामी क्यानाडाको टोरन्टोमा यो ब्राम्पटनमा गर्न गइरहेका छौँ। मूलत संसारभरि 2 मिलियनभन्दा माथि मान्छेहरू चाहिँ जात जात तथा धर्म कुनै न कुनै किसिमले चाहिँ विभेदमा, डिस्क्रिमिनेसन परेको छ। त्यो सबै डिस्क्रिमिनेसनमा परेका समुदायहरूको आवाजलाई चाहिँ बुलन्द गर्नका निम्ति, अन्तर्राष्ट्रिय सोलिडारिटी निर्माण गर्नका निम्ति र विभेदमुक्त संसार बनाउनका निम्ति हामीले चाहिँ क्यानाडाको टोरन्टोबाट आह्वान गर्दैछौँ। यसको मुख्य उद्देश्य भनेको अन्तर्राष्ट्रिय चाहिँ सोलिडारिटी निर्माण गर्ने हो। जातीय विभेद अन्त्यका निम्ति समानता, सामाजिक न्याय र जातीय विभेद उन्मूलनका गर्ने उद्देश्यका साथ यो चाहिँ कन्फरेन्स हुन गइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
मलाई सोध्न मन लागेको सन्तोषजी, यो क्यानाडामै गर्नुको कारण के हो? तपाईँहरू नेपालसँग सम्बन्धित अथवा नेपालिज क्यानाडियन अथवा नेपाली ब्याकग्राउन्डको हुनुहुन्छ। यो कन्फरेन्सले गर्न खोजेको संसारभरि यो विभेदमुक्त समाज बनाउने यहाँको अभियान हो कि नेपालतिर टार्गेट हो कि क्यानाडामा टार्गेट हो कि, अलि छोट भनिदिनुहोस् न।
एकदमै राम्रो प्रश्न गर्नुभयो। खास गरी यो चाहिँ यो ग्लोबल कन्फरेन्स हो। यो विश्व जाति विभेद मुक्त विश्व निर्माणका निम्ति यो गरिएको विश्व सम्मेलन हो। योले संसारका सबै देशमा हुने विभेदहरू सबै, जस्तो सायद अमेरिकामा होस्, सायद तपाईँको बेलायतमा होस्, सायद जापानको बुढा कम्युनिटीमा होस् र भारतमा होस्, यो सबै देशमा जुन विभेदहरू भइरहेको छ त्यसका लागि यो चाहिँ अभियान चाहिँ त्यहाँ, मतलब यो कन्फरेन्स चाहिँ त्यसमा फोकस छ भने खास गरी नेपाल अलिकति हामी बढी चाहिँ नेपालीहरूको नेतृत्वमा पहिलोचोटि हुन गइरहेको भएर नेपाल फोकस चाहिँ अलिकति बढी छ। यो क्यानाडामै गर्नुपर्ने कारण चाहिँ यसका दुई तिनवटा चाहिँ कारण छन्। यसमा यो जाति विभेद र छुवाछुत चाहिँ यो अन्तर्राष्ट्रियसँग जोडिएको राष्ट्रको मात्रै नभएर यो अलिकति साझा समस्या हो। त्यसकारण यो अन्तर्राष्ट्रिय ऐक्यबद्धता समर्थन दिनका निम्ति हामीले जुन एक्सेस चाहिँ यहाँ पाउँछौँ, यो कन्फरेन्समा कमसेकम करिब करिब 18भन्दा बढी चाहिँ तपाईँको अहिलेसम्म हामीसँग फिक्स भइसक्नु भएको छ। विभिन्न देशका, खास गरी अमेरिका, क्यानाडा जस्तो विभिन्न देशका विद्वानहरू, प्रोफेसरहरू यसमा सहभागी हुँदै हुनुहुन्छ। त्यसै गरी युएनको रिप्रेजेन्टेटिभ पहिले यस फार्मर चाहिँ हाम्रो चाहिँ यो माइनोरिटी इस्युमा चाहिँ काम गरिराख्नु भएको चाहिँ यहाँ फार्मेन्डा चाहिँ यसमा युएनको रिप्रेजेन्टेटिभ यहाँ हुनेछ र विभिन्न चाहिँ तपाईँको यस सेक्टरमा अध्ययन अनुसन्धान गर्नुभएका व्यक्तिहरूका निम्ति यो क्यानाडा चाहिँ अलिकति सहज हुने यो ठाउँमा, किनभने नेपाल जाँदा धेरै कष्ट पनि, खर्चिलो पनि हुने र धेरै समय अगाडिदेखि नै योजना गरिनुपर्ने र हामी जुन अलिकति यो अर्गनाइजरहरूको बेस अथवा सहयात्राको चाहिँ मुख्य हेड अफिस पनि क्यानाडामै भएकाले यो क्यानाडामा गरिएको हो। यो संसारभरिकै मुद्दाहरूलाई यसमा चाहिँ उठ्छ। यहाँहरूले भोलिको दिनमा एउटा टोरन्टो डिक्लेरेसन भनेर चाहिँ हामीले यो कन्फरेन्स पश्चात निकाल्छौँ। यसले मानव सभ्यताको एउटा सबैभन्दा कलङ्क जुन जाति विभेद छुवाछुत छ, यो अति नै भयो। किन हामी 21औँ शताब्दीमा पनि पार गरेर 25 वर्ष पुरा गरिसकेका छौँ। अब अति भयो। यसको अन्त्यका निम्ति हामी अन्तर्राष्ट्रिय रूपबाट चाहिँ सोलिडारिटी जुन निर्माण गर्न लागिरहेका छौँ, मुख्यतः के भने जाति विभेद तथा छुवाछुत जस्तो जुन कलङ्क छ त्यसलाई र अरू कुनै पनि किसिमका चाहिँ विभेदहरू, रङका आधारमा हुने विभेद हुन् अथवा काममा गरिने डिसेन्टका विभेद हुन्, त्यो विभेदहरू अन्त्यका निम्ति एउटा साझा चाहिँ तपाईँको सोलिडारिटी निर्माण गर्ने नै यसको प्रमुख उद्देश्य हो।
कार्यक्रमको मोडालिटी के हुन्छ र नेपालबाट अथवा अन्य देशहरूबाट आउने सहभागीहरू व्यक्तिगत रूपमा आउनुहुन्छ कि संस्थागत रूपमा जोडिनुहुन्छ यो कन्फरेन्समा, यो पनि अलिकति क्लियर पारिदिनुहोस् न।
एकदमै राम्रो। यो अब हामी अहिले विश्वव्यापी भने पनि मूलत चार देशको चाहिँ अलिक बढी सहभागिता रहेको छ। यसमा चाहिँ तपाईँको भारतबाट खास गरी इन्डियाबाट अब यो अधिकारको क्षेत्रमा काम गर्ने व्यक्ति पावल दिवाकर, जो युनाइटेड नेसनसँग प्रत्यक्ष रहेर आइडिएसनको अध्यक्षको रूपमा काम गर्नुहुन्छ। त्यसै गरी हाम्रो केपी चौधरी, जो यो एसटी मुभमेन्ट चलाइराख्नु भएको छ भारतमा। त्यसै गरी तपाईँको चाहिँ के अरे नेपालबाट अधिकारको क्षेत्रमा काम गर्ने विशिष्ट व्यक्तिहरू डाक्टर मदन परियार, डाक्टर मानबहादुर विक, गजाधर सुनार अलरेडी आइसक्नु भएको छ। त्यसै गरी महिला अधिकारको क्षेत्रमा काम गर्ने दुर्गा शोक नेपालबाट आइरहनु भएको छ भने अमेरिकाबाट विभिन्न अधिकारको क्षेत्रमा काम गर्ने थुप्रै एक्टिभिस्टहरू चाहिँ आइराख्नु भएको छ। यसको राम्रो कुरा के छ भन्दाखेरि तपाईँको जसो यहीँ भेन्कोभर ब्रिटिस कोलम्बिया युनिभर्सिटीबाट हिस्ट्री जो डिपार्टमेन्टको हेड हुनुहुन्छ हाम्रो आन मर्फीदेखि लिएर बर्नहार्ट युनिभर्सिटीबाट चाहिँ तपाईँको चाहिँ हाम्रो वर्क फर बर्नहार्ट युनिभर्सिटीबाट डाक्टर सम्पत, त्यसै गरी यतातिर वर्क फरेस्ट युनिभर्सिटीबाट चाहिँ हाम्रो स्टिभ फार्मर लगायतको चाहिँ यो क्षेत्रमा विश्वभरि काम गरिराख्नु भएका व्यक्तिहरूको एउटा अध्ययन अनुसन्धान र बाट प्रस्तुत हुने जुन टोरन्टो डिक्लेरेसन छ, यसले समग्र चाहिँ तपाईँको चाहिँ जातीय विभेद तथा छुवाछुत अन्त्यका निम्ति विश्वमा चाहिँ जुन मा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय निकायले, सरकारले, युएनले र नागरिक समाजले गर्नुपर्ने दायित्वका विषयमा यसले एउटा मार्गनिर्देशन गर्छ। यो समग्र विश्वमा जुन जुन जति पनि विभेदहरू भइरहेका छन् त्यसको अन्त्यका निम्ति यसले एउटा कोसे ढुङ्गा चाहिँ साबित गर्छ भन्ने लागिरहेछ हामीलाई।
हजुर, हामी अन्तिम अन्तिममा छौँ। अर्को प्रश्न, तपाईँ जुन संस्थासँग आबद्ध हुनुहुन्छ त्यो क्यानेडियन नन प्रफिट अर्गनाइजेसन हो र तपाईँ स्वयं पनि लामो समयदेखि यो अधिकार कर्मीको रूपमा नेपालमा पनि काम गर्नुभयो, यहाँ पनि समुदायमा सक्रिय हुनुहुन्छ। अब क्यानाडा आफैमा एउटा मल्टिकल्चरल कन्ट्री हो। हुन त समाजमा अब 100% के अरे यो विभेदरहित समाज त हुँदैन, तर क्यानेडियन समाज सम्भव हामी त्यस्तो विभेद कम देख्छौँ। अब तपाईँ यस्तो देशको एउटा सहरमा प्रोग्राम गर्दै हुनुहुन्छ, क्यानेडियन गभर्मेन्टको फेडरल, प्रोभिन्सियल, म्युनिसिपल गभर्मेन्टबाट को प्रतिनिधि आउँदै हुनुहुन्छ अथवा क्यानाडा सरकारले तपाईँको यो कन्फरेन्स, ग्लोबल कन्फरेन्सको बारेमा क्यानाडा सरकारलाई अवगत छ कि छैन?
एकदमै तपाईँको नि यो कन्फरेन्सको सुरुवातदेखि नै, यो अन्तर्राष्ट्रिय कन्फरेन्स भएको भएर सुरुवातदेखि नै तपाईँको यसमा यो खास 3 दिनको चाहिँ सम्मेलन हो। पहिलो दिन हाम्रो इनागुरेसन सेसन हुन्छ, हामी उद्घाटन सत्र गर्छौँ। त्यसमा हामी क्यानाडामा थुप्रै चाहिँ तपाईँको चाहिँ सङ्घ संस्था, विभिन्न चाहिँ सरकारी निकायलाई हामीले आमन्त्रण गरेका छौँ र विश्वभरिबाट जति पनि विशिष्ट अतिथिहरू आइराख्नु भएको छ उहाँहरूले सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि हामी एउटा कल्चरल तपाईँको रिसेप्सन गर्छौँ सबैसँग। त्यो पहिलो दिन हाम्रो त्यो सेड्युल रहेको छ भने दोस्रो दिन एउटा प्योरली यो साइन्टिफिक एउटा चाहिँ कन्फरेन्स हो। त्यसमा 42 भन्दा बढी चाहिँ अथरहरूले, विद्वानहरूले चाहिँ पेपरहरू पठाउनु भएको छ र उहाँहरूको पेपरहरू प्रेजेन्ट कार्यक्रम छ। दोस्रो दिनमा हामी फुल रूपमा चाहिँ पूर्ण रूपमा अध्ययन अनुसन्धान रिसर्चमा आएका विषयवस्तुहरू चाहिँ हामीले प्रस्तुत गर्नेछौँ भने तेस्रो दिनमा हामीले त्यसको साथसाथै यो टोरन्टो डिक्लेरेसन निकाल्नेछौँ। यो कन्फरेन्सका विषयमा अब यो भोलि यहाँहरूले देखि पनि हाल्नुहुन्छ। हामीले यहाँको सरकार, विशेष गरेर यहाँको गभर्नर हाम्रो लिएको समेत हामीलाई चाहिँ बेस्ट विशेष आएको छ। यहाँको चाहिँ क्यानाडाको राजदूतले हामीलाई चाहिँ अब आउँदै पनि हुनुहुन्छ नेपालका लागि। क्यानाडा राजदूतले पनि हामीलाई बेस्ट विशेष दिनुभएको छ। क्यानाडाको ह्युमन राइट कमिसनबाट पनि हामीलाई बेस्ट विशेष प्राप्त भएको छ। नेपालबाट पनि विभिन्न मिनिस्ट्रीहरूले चाहिँ प्राप्त भएको, के अरे शुभकामना प्राप्त भएको छ। साथसाथै हामीले सबै सरकार र कन्सर्न जुन स्टेक होल्डरलाई हामीले पूर्ण रूपमा चाहिँ कन्फरेन्सको विषयमा जानकारी गराएका छौँ र त्यही भएर पनि हाम्रो थुप्रै अब तपाईँको यसमा अधिकारको क्षेत्रमा काम गर्ने व्यक्तिहरू आउन सफल हुनुभएको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब मेरो अन्तिम प्रश्न, यहाँहरूले यत्रो मेहनत गरेर 3 दिन लगाएर प्रोग्राम गर्नुहुन्छ, एउटा डिक्लेरेसन निकाल्नुहुन्छ, यहाँहरूले पक्कै पनि दस्तावेज बनाउनुहुन्छ, त्यसको अनरसिप कसले लिन्छ अथवा हजुरहरूले कुन निकायमा बुझाउनुहुन्छ कि त्यसको अब के छ, त्यसको बारेमा थोरै भनिदिनुहोस्।
डेफिनेटली यो अब ग्लोबल कन्फरेन्स फर कास्ट पिपलको जुन टोरन्टो डिक्लेरेसन निस्किन्छ, यो डिक्लेरेसन हामीले पहिलो सुरु त यो समग्र चाहिँ तपाईँको चाहिँ यसमा जुन 42 भन्दा बढी चाहिँ तपाईँको विश्वभरिका अर्गनाइजेसनहरू यसमा सोलिडारिटी पार्टनरको रूपमा तपाईँको आबद्ध हुनुहुन्छ। यसमा कन्फर्म यो आफैमा एउटा ठुलो ओनरसिप हो यसबाट निस्किसकेको। यसबाट निक्लेका जुन डिक्लेरेसन खास गरी अन्तर्राष्ट्रिय निकाय, सरकारी निकाय, अब युएन एजेन्सी लगायत चाहिँ तपाईँको विभिन्न देशको चाहिँ सरकारी निकायलाई हामीले यो कार्यान्वयन गर्नका निम्ति फेरि चाहिँ फलोअप गर्छौँ।
फलोअप गर्छौँ र यो विषयमा चाहिँ जानकारी गराउने हाम्रो कार्यक्रम छ र यो सिरिज अफ हुन्छ। यो पहिलो वर्ष हामीले चाहिँ क्यानाडाको टोरन्टो सहरमा गरिरहेका छौँ र दोस्रो वर्ष हामीले यो कन्फरेन्सबाट हामी डिसाइड गर्छौँ कि अब कुन कन्ट्रीमा गर्ने भन्ने कुरा चाहिँ डिसाइड हुन्छ। यो हिस्टोरिकल पहिलो कन्फरेन्स भएको हुनाले प्राविधिक रूपले हामीले धेरै कुराहरू तयारी गर्न बाँकी नै छ, तर ओभरअल यसको चाहिँ जुन जुन यसबाट निस्किन्छ यसले चाहिँ तपाईँ एउटा संसारलाई राज्य मतलब विश्वलाई चाहिँ जातमुक्त बनाउनका निम्ति, डिस्क्रिमिनेसन मुक्त बनाउनका निम्ति एउटा माइल स्टोन चाहिँ यसले एउटा दिशानिर्देश चाहिँ गर्छ।
हुन्छ, अब हाम्रो तर्फबाट पनि यहाँले जुन यस्तो महान कामको थालनी गर्नुभएको छ, भनिन्छ कसैले न कसैले त सुरुवात गर्नु नै पर्यो, यहाँहरूले सुरुवात गर्नुभएको छ। यो यहाँहरूको कन्फरेन्सको पनि म पूर्ण सफलताको कामना गर्छु। र अन्तिममा हाम्रो दर्शकलाई केही भन्न चाहनुहुन्छ? टोरन्टोका विशेष गरी जिटिएका दर्शकहरूले, अब हामी जिटिए बेसमै भएको हुनाले यहाँहरूको सम्मेलनमा जिटिएका दर्शकहरूले अथवा जिटिएको नेपाली डायस्पोराले के सहयोग गर्न सक्छ अथवा यहाँको एक्सपेक्टेसन के छ, त्यो सहित अन्तिममा के भन्न चाहनुहुन्छ?
अब एकदम मोहन सरले जुन कुरा राख्नुभयो यसमा चाहिँ के छ भने कसै न कसैले यो यसको इनिसिएसन लिनु पर्थ्यो। हामी यो समस्या साझा समस्या हो, विश्वको यो एउटा कुनै पर्टिकुलर एउटा समुदायको अथवा देशको मात्रै नभएर यो विश्वमै चाहिँ तपाईँको यो को समस्या हो। यो गर्वको कुरा के छ, हामी क्यानाडियन जो चाहिँ क्यानाडामा बसिरहेका छौँ उहाँहरूको नेतृत्वमा हामी नेपाली कम्युनिटीले खास गरी नेपाली कम्युनिटीको रिप्रेजेन्ट गरेर यसको नेतृत्व गरिरहेका छौँ। यो सबैका लागि हाम्रो बस्ने जिटिएमा बस्ने सबै हाम्रो नेपाली दाजुभाइ जति हुनुहुन्छ उहाँहरूको लागि एउटा अपर्च्युनिटी छ नेटवर्क चाहिँ विस्तार गर्ने। यहाँ तपाईँले डाक्टर सुरेश आङ्ग्रे जो हार्वर्ड युनिभर्सिटीबाट जुन यहाँ आउँदै हुनुहुन्छ, त्यसै गरी स्टिभ फार्मर ओक फरेस्ट युनिभर्सिटीबाट आइराख्नु भएको छ, बर्नहाम युनिभर्सिटीबाट सम्पत आइराख्नु भएको छ, यहीँ क्यानाडाको चाहिँ विभिन्न युनिभर्सिटीहरूबाट ओटावा युनिभर्सिटीबाट चेन्नई जङ्गम आइराख्नु भएको छ। त्यसै गरी तपाईँको चाहिँ यता ब्रिटिस कोलम्बिया युनिभर्सिटीबाट आन मोर्फी आइराख्नु भएको छ। यो उहाँहरूसँग चाहिँ एउटा एकाडेमिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले एउटा विद्वान विद्युत एउटा नेटवर्क स्थापना गर्ने, उहाँहरूसँग एउटा उहाँहरूको सँग चाहिँ तपाईँहरूले चाहिँ एउटा नेटवर्किङ गर्न सक्ने एउटा अपर्च्युनिटी छ। र साथसाथै हामी होस्ट कन्ट्री भएको हुनाले हामीले क्यानाडाको एउटा आतिथ्यता चाहिँ प्रदानका लागि यहाँहरू सबैजना आइदिनुहोस्। धेरै नयाँ कुराहरू, नयाँ एउटा चाहिँ अध्ययन अनुसन्धानबाट आएका कुराहरू एउटा सिक्ने, ज्ञानलाई चाहिँ सेयर गर्ने एउटा चाहिँ साझा प्लेटफर्म चाहिँ निर्माण भएको छ। यो कन्फरेन्समा आएर आफूले चाहिँ जति तपाईँको इनपुट लिन सकिन्छ लिने कुराहरू, सम्बन्ध विकास गर्ने कुराहरू, ज्ञान चाहिँ हासिल गर्ने कुराहरू, साथसाथै नयाँ चाहिँ आफूलाई चाहिँ एउटा चाहिँ तपाईँको एक्सप्लोर गर्ने एउटा चाहिँ प्लेटफर्मको रूपमा यहाँहरूले लिनु र हाम्रा सम्पूर्ण अतिथिहरू आइराख्नु भएको छ, उहाँहरूलाई एउटा राम्रो हस्पिटालिटी स्वागत गर्नका निम्ति म सबैजनालाई हार्दिक अनुरोध गर्छु र साथसाथै कार्यक्रममा चाहिँ उपस्थितका लागि म यहाँ मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।